Feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign.
What's up beautiful people, it's your host Nepal Hunt Sister from Kathmandu City, and as you can see यो चाहिँ तपाईँको रहेको छ भ्रिकुटी मण्डप है। फाइनली तपाईँको 125 सीसीको एन सिरिजको 125 हाम्रो काठमाडौँमा भित्रिसकेको छ है। र यो चाहिँ तपाईँको 2 बजीदेखि लन्च हुँदै भन्नेको कुरा हो। अब हिजो अलिकति पानी परेको कन्डिसनले गर्दा जस म्यानेज हुँदैछ भनेर भनौँ। यहाँ चाहिँ तपाईँको अब सर्भिस चार्ज पनि फ्री छ, तपाईँको 0% तपाईँको सर्भिस चार्ज फ्रीमा पनि तपाईँको फाइनेन्स यदि केही गरेर लिँदै हुनुहुन्छ भने तपाईँले यो पनि पाउन सक्नुहुन्छ। र फाइनली अब एउटा मेजर चेन्जेस चाहिँ के रहेको छ भने बजाजले ब्याक टु ब्याक बाइकहरू लिएर आएको छ है। N150, 160 USD फोक्सदेखि लिएर N250देखि लिएर सबै चिज लिएर आइदिएको छ। र तर अहिले चाहिँ अब प्लस पोइन्ट अब के आयो त भन्दाखेरि तपाईँको N125 सिरिजको पनि आइसकेको छ। देख्न सक्नुहुन्छ एउटा ब्ल्याक र रेड कलरमा छ, पर्पल मिक्समा छ, अर्को एउटा नियन कलरको मिक्समा पनि छ। तर ज्यादातर चल्ने हाम्रो नेपालको रोड कन्डिसनको हिसाबमा तपाईँको रेड र ब्ल्याक नै हो है। देख्न सक्नुहुन्छ अलिकति बल्की लुक्स पनि छ, हेर्दाखेरि एरोडाइनामिक स्टाइल पनि रहेको छ, अलिकति एडभेन्चर टाइपको पनि देख्न सक्नुहुन्छ यो तपाईँको सिटिङ पोर्सन पनि है। अब इन्डियातिरको भिडियोहरू र तपाईँको इन्डियाहरूको पिक्चरहरूतिर हेर्दाखेरि चाहिँ कस्तो चाहिँ होला त भन्ने बाइकहरू हुन्थ्यो, तर अहिले चाहिँ यसो अलिकति हेर्दाखेरि अलिकति सानो पनि देखिरहेछ होइन। पछाडिको लुक्स पनिदेखि लिएर तपाईँको अगाडिको लुक्स पनि अलिकति देख्न सक्नुहुन्छ। पहिला पहिला तपाईँको एन सिरिजमा तपाईँको पल्सरले जमानामा भनौँ न 135 सीसीको निकालेको थियो है, त्यो टाइपको पनि रहेको छ भने अगाडिको तपाईँको हेडलाइट चाहिँ फुल एलइडी नै रहेको छ, जुन कि तपाईँको ब्लेज हो कि समथिङ होन्डाको बाइकको जस्तो निस्केको छ फुल एलइडीमा होइन, हेलोजन नै रहेको छ। यो जुन फिनिसिङ छ यो पनि ठिकठाकै छ, त्यस्तो मच गुड पनि होइन, मच ब्याड पनि होइन है, ठिकठिकै छ। जुन यो कलर फिनिसिङहरू पनि सबै ठिकै छ। तपाईँको यो जुन अलिकति किटको दिएको छ यो चाहिँ अलिकति कमसल टाइपको छ, डिसएडभान्टेजहरू पनि हुन्छ, नहुने त होइन, तर ब्याक टु ब्याक निकालिएको छ जुन बजाजले बाइक, त्यो चाहिँ सराहनीय छ। र एउटा मिडल क्लास फ्यामिलीलाई बजाजले राम्रो प्रिमियम प्रोडक्टहरू चाहिँ हाम्रो नेपालमा भित्राइदिएको छ भनेर भन्ने कुराहरू है। अब यसको अलिकति फिट एन्ड फिनिसिङमा कुरा गरौँ, यो चाहिँ सबै प्लास्टिकवाला नै हो, यो देख्न सक्नुहुन्छ है। यो चाहिँ अलिकति किट मिक्स पनि छ, प्लास्टिक पनि मिक्स छ। यो चाहिँ फेरिङ चाहिँ अब साइडको यो जुन प्लास्टिकमा दिएको छ ओभरअल त्यति साह्रो गुड पनि होइन, ब्याड पनि होइन भनिहालेँ है। यो चाहिँ मेटलकै नै हो है। यो चाहिँ तपाईँको ट्याङ्की चाहिँ तपाईँको मेटलकै नै रहेको छ, E20को ब्याज देख्न सक्नुहुन्छ। यो स्विच क्वालिटीहरू बजाजको भन्नै पर्दैन है। र तपाईँको साइड मिरर जुन भ्यू देखेको छ यो चाहिँ तपाईँको अहिले नयाँ लुक्समा भएर आएको छ। ज्यादातर तपाईँको अब एन सिरिजमा होस् या पुरानो सिरिजमा तपाईँको अलिकति पुरानै हुन्थ्यो भनेपछि मिरर चाहिँ तपाईँको अहिले चाहिँ नयाँ दिएर आएको छ है। र प्लस त्यसमा इन्जिन कल चाहिँ छैन त मुनिपट्टि है, साइलेन्सर पाइप देख्न सक्नुहुन्छ, बाहिरपट्टि रहेको छ। जुन चाहिँ यसको क्वालिटीहरू छ मच बेटर छ र देख्न सक्नुहुन्छ साइड गाडी पनि रहेको छ, लेडिजहरूलाई बस्नलाई पनि एकदम सजिलो है। र अर्को एउटा एडिसनल मड गाडी यहाँ भित्र पनि र बाहिर पनि दिएको छ, यो पनि ठिकै छ, त्यति साह्रो ब्याड पनि होइन, त्यति साह्रो राम्रो पनि होइन है। यसको पनि कलर फिनिसिङहरू पनि ठिकै छ। पछाडि ड्रम देख्न सक्नुहुन्छ, पछाडि ड्रमै छ, स्विङ आर्म यस्तो टाइपको रहेको छ भनेपछि साइड स्ट्यान्ड यहाँ रहेको छ। र अर्को एउटा प्लस पोइन्ट यसमा के रहेको छ भने तपाईँको यसमा साइड स्ट्यान्ड मात्र पनि होइन कि तपाईँलाई किक स्टार्ट पनि दिएको छ। र अर्को एउटा तपाईँको यसमा देख्न सक्नुहुन्छ चार्जिङ पोर्ट पनि दिएको छ। यसको चाहिँ तपाईँको मेटल ट्याङ्की नै भइ नै हाल्यो। ओभरअल लुक्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको यदि के गरेर 5'10 मात्र हुनुहुन्छ भने पनि मजाले कभर गर्न सक्नुहुनेछ। अलिकति एरोडाइनामिक तपाईँको अलिकति भनौँ न एडभेन्चर टाइपको लुक्सको पनि हाम्रो बजाजकोमा यो बाइकमा चाहिँ आइसकेको छ है। अगाडि देख्न सक्नुहुन्छ यो पनि यस्तो रहेको छ भनिहालेँ, नम्बर प्लेट यहाँ राख्न सक्नुहुन्छ। अनि अर्को एउटा एडिसनल पोइन्ट चाहिँ आजकल चाहिँ के भइरहेको छ भने अब 125 सिरिजमा प्रायः एनएसमा होस् चाहे डिस्कभरमा होस् बजाजले चाहिँ कम्बो ब्रेकिङ दिएको छ, जुन कि तपाईँले रेयर लाउँदाखेरि अगाडिको पनि लाग्छ है साथीहरू। र अब यसको स्पेक्स बारेमा कुरा गरौँ हल्का। Finally the wait is over भनेर भन्नु पर्ला है। बजाज पल्सर चाहिँ N195 हाम्रो बजारमा भित्रिसकेको छ, जुन कि एरोडाइनामिक भनिहालेँ, एउटा डुअल स्पोर्ट टाइपको टचअप पनि दिएको छ भनेपछि अगाडि राइडिङ पोस्चर चाहिँ अगाडि नै हुन्छ, जुनमा तपाईँले डेली राइडिङ गर्दाखेरि दामी पनि हुन्छ। एउटा स्किनी लुक्समा पनि आएको छ, देख्न सक्नुहुन्छ है। र एलइडी हेडलाइट भइ नै हाल्यो र अलिकति वाइड लुक पनि छ, रेक्ट्याङ्गुलर सेपमा पनि छ भनेपछि यो युएसडी जुन यो अगाडिको फोक्स छ होइन, यसमा चाहिँ एउटा प्लास्टिक दिएको छ। यो चाहिँ अलिकति मलाई पहिले नै फर्स्टमा मन नपरेको कुरा है। यो चाहिँ अलिकति अब सिएनजी एउटा आएको छ बजाजको, जुन कि जमाको बिना पेट्रोल चढ्ने इन्डियामा है, त्यस्तै टाइपको टचअप दिन कोसिस गरेको छ। अलिकति पातलो होला सायद, यो पातलो भएको कारणले गर्दाखेरि यो चाहिँ राखिएको होला। तर अलिकति यदि के गरेर तपाईँ लड्ने भयो भने नि लेगार त छँदैछ, तर यो चाहिँ अलिकति यसमा पऱ्यो भने यो फुट्न सक्ने चान्सेस चाहिँ बेसी नै छ है। र अब युएसडी अब अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ यो यसको इन्जिनको बारेमा कुरा गर्नुपर्दाखेरि यो चाहिँ न्युली डेभलप इन्जिन हो, जसमा नेकेड फाइटर टाइपको लुक्स पनि दिएको छ भने ड्युअल स्पोर्ट टाइपको टच पनि रहेको छ, एडभेन्चर टाइपको सिट पनि रहेको छ, देखिसक्नुभयो है। र पिलियन लेडी राइडरलाई पनि एकदम सजिलो छ। र यसमा हेलोजिन एउटा दिएको छ साइडमा है, एउटा चाहिँ अलिकति झुर्ने हो है भनिहालेँ। 2 बजीदेखि नै यिनीहरूले लन्च गर्न कोसिस गरेको, तर मैले चाहिँ अलिकति भिडियो बनाइदिइहालेँ देखाउनलाई भनेर है। र प्लस अर्को एउटा कुरा गर्नु पर्दाखेरि अब एलइडी टेल लाइट भइ नै हाल्यो, जुन कि तपाईँको बजाजको पहिला पहिलाहरू आउँथ्यो त्यस्तै नै रहेको छ एलइडी टेल लाइट, देख्न सक्नुहुन्छ है। र अर्को कुरा गर्नु पर्दाखेरि यसको इन्जिनको बारेमा कुरा गरौँ। फर्स्टमा यो ब्रान्ड न्यू इन्जिन है साथीहरू है, एउटा ब्रान्ड न्यू इन्जिन तपाईँको N125मा आइसकेको छ, जुन कि 124 सीसीको रहेको छ, एयर कुल 2 भ्याल्भ रहेको छ भने सिङ्गल स्पार्क प्लग इन्जिन रहेको छ यसमा। यसको पावरको बारे कुरा गर्नुपर्दाखेरि पावर तपाईँले 12 PS at 8500 RPM पाउँदै हुनुहुन्छ भने टर्क चाहिँ तपाईँको 11 NM at 6000 RPM पाउँदै सक्नुहुनेछ है। गियर स्पिड तपाईँको 5 स्पिड गियर बक्स भइ नै हाल्यो, ज्यादातर अहिले अब सबैमा आइरहेछ है 125 सीसी सेगमेन्टमा पनि। इभन तपाईँको हिरोको एक्सट्रिम पनि राम्रो छ, रेडर पनि राम्रो छ, साइन पनि राम्रो छ, NS 125 पनि राम्रो छ। तर तिनीहरूमध्येमा चाहिँ तपाईँको सबैको अब अहिले चाहिँ कस्तो स्ट्राटेजी भइरहेछ भने 125 सीसी सेगमेन्टमा पनि एउटा मिडल क्लास फ्यामिलीलाई जुनै कम्पनीले दिइरहेको छ नि त्यो चाहिँ सराहनीय छ है। किनभने साइन पनि राम्रै हो, तपाईँको माइलेजको लागि एकदम राम्रो छ, तर यङ्स्टरहरूले चाहिँ अलिकति नरुचाइदिएको र प्लस तपाईँको एक्सट्रिम पनि अलिकति भनौँ न अब एरोडाइनामिक डिजाइन पनि छ त्यसमा। एक्सट्रिममा चाहिँ कस्तो छ भने तपाईँको अलिकति यङ्स्टरहरूले धेरै नै रुचाइदिएको है। अलिकति महँगो महँगो बाइक किन्न नसक्नेहरूलाई चाहिँ जसै तिन चारवटा कम्पनीले चाहिँ 125 सीसीमा पनि जुन ट्याक्स पनि कम पर्ने भयो, तपाईँको माइलेज पनि राम्रो पर्ने हुने भयो है, त्यो अनुसारले चाहिँ यो तिन चारवटा कम्पनीलाई चाहिँ ह्याट्सअपै भन्नुपर्छ है, इभन इन्डियामा पनि है। र यसको साइड इन्डिकेटर मैले अघि नै भनिहालेँ, हेलोजन दिएको छ, यो चाहिँ अलिकति मलाई मनै परेको छैन है। अब पहिला जस्तो प्रायः जस्तो फ्लेक्सी पनि आउँछ है, तर बजाजको पहिलाको पुरानोहरू चाहिँ एकदम राम्रो छ साइड इन्डिकेटरहरू, जबकि अरू बाइकहरूको बिग्रियो भने पनि बजाजकै निकालेर हाल्छन् सबैले, त्यो पनि थाहा भएको कुराहरू। यो चाहिँ अलिकति मलाई अलिकति नराम्रो लागेको है पछि यसमा चाहिँ है। अर्को डिसएडभान्टेज छ, म त्यो अहिले पछि भन्नुला है। र यसमा यो चाहिँ तपाईँको ओभरअल तपाईँको 125 केजीको वेटको रहेको छ है, त्यो चाहिँ एकदम फार बेटर हो। र सिट हाइट तपाईँले यसमा 795 एमएमको पाउँदै हुनुहुन्छ भने फ्रन्ट सस्पेन्सन जुन कि कभर गरिएको छ यो प्लास्टिकको 125 एमएमको पाउँदै हुनुहुन्छ भने पछाडि पनि तपाईँको यो एडजस्टेबल रहेको छ, त्यो पनि 125 एमएमकै रहेको छ है। ट्याङ्क क्यापेसिटी तपाईँको 9.5 लिटरको रहेको छ भने यसमा चाहिँ तपाईँले यो पोर्ट पाउँदै हुनुहुन्छ, मैले देखाइहालेँ अघि नै है। टायर चाहिँ तपाईँको 80/100 रहेको छ अगाडि, एज you can C है। यो चाहिँ एमआरएफको पनि हो कि होइन जस्तो लाग्यो मलाई चाहिँ है। हजुर एमआरएफकै हो है। यो चाहिँ 17 इन्चकै एलो बेस हुन्छ यसमा पनि है, ब्ल्याक कलरको एलो व्हिल दिएको छ। यो चाहिँ तपाईँको डिस्कमा चाहिँ अलिकति रोटो पेटल अलिकति दिइदिएको भए राम्रो हुने है, एज कम्पेयर टु अरू बाइकहरू होइन। रोटो पेटल आजकल आउनु थालिसक्यो, इभन तपाईँको टिभीएस रेडरहरू पनि छ। रोटो पेटल भनेको कसरी बुझ्नु भनेपछि अलिकति कट भएको हुन्छ, यो चाहिँ गोलो सेपमा छ, यो चाहिँ नदिएको भए हुन्थ्यो। रोटो पेटल दियो भने चाहिँ अलिकति मच ब्रेकिङको लागि एकदम राम्रो हुन्छ होइन। र डिस्क ब्रेक तपाईँको अब नर्मलै हो, जुन कि मैले अघि नै भनिहालेँ कम्बो ब्रेक सिस्टमको हुन्छ यस्तो होइन। यसमा चाहिँ तपाईँले यस पछाडिको लाउनु भयो भने अगाडिको पनि लाग्छ भन्ने कुराहरू है। र पछाडिको टायरको बारे कुरा गरौँ, यो पनि 17 इन्चको व्हिल बेस नै हुन्छ, जुन कि 110/90 रहेको छ रियरमा चाहिँ। र यसको अलिकति तपाईँको डिफ्रेन्स पनि छ है, एउटा चाहिँ ब्लुटुथवाला छ, एउटा नन ब्लुटुथवाला छ, त्यो चाहिँ म अहिले एकछिनपछि भन्छु है कम्पेरिजनमा के के चेन्ज रहेछ भनेर। अब यसको अर्को एउटा कुरा गर्नुपर्दाखेरि सबभन्दा दामी पछि चाहिँ यसको चाहिँ 198 एमएमको रहेको छ है, ह्युज ग्राउन्ड क्लियरेन्स, जुन कि 125 सीसी सेगमेन्टमा कसैको पनि छैन है। 198 एमएमको रहेको हुन्छ यसमा तपाईँको ग्राउन्ड क्लियरेन्स भनेपछि तपाईँको आइडल स्टार्ट स्टप पनि फिचर पनि रहेको छ, जुन कि देख्न सक्नुहुन्छ यो चाहिँ है। अब त्यो त अब नेपालको रोड कन्डिसनको हिसाबमा हामी नेपालीहरूलाई त्यस्तो खासै युज गर्ने त खासै त होइन, तर त्यही पनि 125 सीसी सेगमेन्टमा यो आएको छ भन्ने कुराहरू है, आइडल स्टार्ट स्टप है। र फुल डिजिटल मिटर सेटअप पाउँदै हुन्छ, चाबी चाहिँ दिएको छैन साथीहरू, यदि केही इन केस गएर चाबी आयो भने म अर्को भिडियोमा बनाउँछु। र प्लस तपाईँको यसको डिसएडभान्टेज मेनली र यसको तपाईँको राइड रिभ्यू पनि म दिन्छु भनेर भन्छु है। र सिङ्गल पिस ह्यान्डल बार पाउँदै हुन्छ, यसको फिट एन्ड फिनिसिङ एकदम राम्रो छ। यो एउटा पछि चाहिँ राम्रो हुन्छ, किनभने तपाईँले जुन यो अब घाम पानीमा चलाउँदै हुन्छ, अब बर्सातको महिनामा भने बाहिर राख्नुहुन्छ भने यसको कलरको फिनिसिङहरू जाने हुन्छ क्या। तर बजाजमा चाहिँ यो एउटा चाहिँ राम्रो काम गरेको छ, जुन कि यसमा चाहिँ तपाईँको कलर फिनिसिङहरू जाँदैन है। यस्तो नट बोल्टमा पनि याद गर्नुहोस्, कुनै कुनै बाइककोमा एकदम खिया लागेको हुन्छ है, तर यो चाहिँ त्यसमा यस्तो चाहिँ हुँदैन, प्रिमियमै छ भनेर भन्नु है। एज कम्पेयर टु त्यो यो प्लास्टिकको भन्दा चाहिँ यो चाहिँ अलिकति प्रिमियम छ भनेर भन्नु है। यो चाहिँ फर्स्टमै मलाई यो र यो मन नपरेको कुराहरू है। र फुल डिजिटल मिटर सिस्टम सेटअप पाउँदै हुनुहुन्छ भने यसमा इन्स्ट्रुमेन्ट क्लस्टरमा के के छ त, तपाईँको फ्युल गेज रहेको छ, ट्रिप 1 ट्रिप 2 टाइम यसमा देखाउँछ, ब्लुटुथ यसमा देखाउँछ र एउटा न्यू लुकिङ ग्लास डिजाइन पनि रहेको छ यसमा। यो पनि भयो भनेपछि यो पनि मैले अघि नै भने अलिकति साइडको भिजिबिलिटी पनि राम्रै छ है, देख्न सक्नुहुन्छ है। अलिकति अर्कै लेफ्ट साइडमा दिएको छ, अलिकति चुच्चो पारामा होइन, ट्रायङ्गुलर सेपमा, यो गजब छ है। र यसको डिस्कको बारेमा कुरा गरौँ, डिस्क चाहिँ अब 117 एमएमको दिएको छ है, त्यो पनि अब ठिकै हो, मैले अघि नै भनिहालेँ। अब यो चाहिँ रोटो प्याटलबाट दिएको भए राम्रो हुन्छ, रिफ्लेक्टरहरू यहाँ पाउन सक्नुहुन्छ, यो चाहिँ नर्मली हो है। जस्तो इन्डियामा देख्दाखेरि अलिकति बल्की होला कि जस्तो लाग्थ्यो, तर अलिकति सानो के फुच्चे जस्तो देखिने टाइपको के बाइक अलिकति सानो जस्तो फिल गरेँ मैले चाहिँ है। र जस ब्रेकमा चाहिँ अब पहिला जस्तै अब बरु नर्मल बरु ड्रम ब्रेक दिए पनि हुन्थ्यो हुन त, तर यो पनि अलिकति राम्रै हो।
अथवा 2-4 हजार रुपियाँ अलिकति बढी एक्स्ट्रा तिरेर तपाईँको डिस्कै ब्रेक दिएको भए पनि अझै बवाल हुन्थ्यो होला यो बाइक है। र अब कम्पेरिजनमा कुरा गर्दै अघि नै भनिहालेँ मैले NS 125 series पनि छ है, जुन एफआईमा आएको छ, त्यो पनि 297,900 नै हो। साइन पनि रहेको छ भने तपाईँको रेडर 125 भइहाल्यो, अर्को एक्सट्रिम भइहाल्यो र अर्को NS 125 मैले भनिहालेँ है। र यसमा मैले अघि नै भने तपाईँको बेस मोडल र टप मोडल रहेको छ। टप मोडलमा चाहिँ तपाईँको के छ भने चाहिँ यो पछाडिको टायर चाहिँ अलिकति फरक छ है टप मोडलमा चाहिँ कम्पेयर टु यो चाहिँ ब्लुटुथ मोडल हो कि कुन चाहिँ हो, म अलिकति कन्फ्युज परेँ है, आएपछि थाहा हुन्छ। यो चाहिँ टप मोडल हो भने चाहिँ यसमा त ब्लुटुथ हुन्छ र त्यसमा अर्कोमा चाहिँ ब्लुटुथ हुँदैन। र प्लस तपाईँको टायर साइज पनि अलिकति फरक हुन्छ। टायर चाहिँ तपाईँको बेस मोडलमा चाहिँ 100/90 हुन्छ भने यो चाहिँ 110/90 नै हुन्छ है। र ब्लुटुथ पनि हुँदैन र तपाईँको गियर पोजिसन इन्डिकेटर त दुइटामा हुँदैन है, त्यो एउटा पनि अलिकति डिसएडभान्टेजहरू हो है। र अर्को एउटा कुरा गर्नुपर्दाखेरि चाहिँ मलाई यसमा मन नपरेको कुराहरू चाहिँ लुक्स राम्रो छ है। यसको मेनली चाहिँ राइडिङ पोस्चर अलिकति दामी लाग्छ क्या मलाई यसको है, किनभने तपाईँको एज कम्पेयर टु तपाईँको नेकेड सिरिज बाइकको हिजोको बारे कुरा गरौँ, तपाईँको पछि लिन गर्दाखेरि तपाईँको अलिकति अगाडि पर्न आउँछ क्या होइन। तर यसको चाहिँ कस्तो छ भने तपाईँको अलिकति अगाडि नै छ क्या है, देख्न सक्नुहुन्छ। यो पनि अलिकति अगाडि भएको कारणले गर्दाखेरि तपाईँको यो ढाडहरू दुख्ने समस्या अलिकति कम हुन्छ। र प्लस नेकेड सिरिज बाइक भन्दाखेरि तपाईँको कस्तो हुन्छ भने अलिकति तल झर्नुपर्छ कि हात चाहिँ, तर यसको अलिकति माथि भएको कारणले गर्दाखेरि त्यो एउटा चाहिँ एकदम सुइटेबल हो है। किनभने ढाड दुख्ने समस्याहरू धेरै हुन्छ बाइकले चाहिँ। अब हाम्रो नेपालको रोड कन्डिसनको हिसाबमा अलिकति भनौँ न गड्डाहरू धेरै छ, खाल्टोहरू धेरै छ, त्यो हिसाबमा अलिकति बम्प भएपछि तपाईँको ढाडमा समस्या आउने हो कि होइन। त्यो हिसाबमा चाहिँ तपाईँको सस्पेन्सन पनि यसको लचकदार छ, अगाडिको पनि ठिकै छ है ओभरअल है। त्यस्तो के अरे स्टिफ पनि छैन, त्यस्तो हार्ड पनि छैन है। यतिको भनेको 125 सिसी सेगमेन्टमा सही हो है। र कम्पनी माइलेज अनुसार चाहिँ अब कम्पनीले क्लेम गरे अनुसार चाहिँ यसमा तपाईँले 45देखि 50 प्लस माइलेज पाउँदै सक्नुहुन्छ भनेर क्लेम गर्छ, तर म चाहिँ मान्दिनँ। किनभने चाहिँ कम्पनी अनुसार भन्दा पनि अब राइडरमा डिपेन्ड हुनुपर्ने कुराहरू हो, उसले कसरी चलाउँछ है त्यसमा फरक पर्छ होइन। एकदम बिजी रोड कन्डिसन छ भने तपाईँले पाउने भनेको 40देखि 45सम्म है। तर टाइम टु टाइम सर्भिस गर्नु पऱ्यो, टाइम टु टाइम इन्जिन ओइलहरूदेखि लिएर के समस्या आएछ भने तपाईँले त्यो गर्नु पऱ्यो है। अब यसको डिसएडभान्टेजमा म अहिले नै भनिदिइहालेँ, मैले फर्स्टमै भनिहालेँ यो एउटा, अनि यो हेलोजन दिएको छ यो एउटा, अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो एउटा जुन यो मडगार्ड दिएको छ, यो चाहिँ अलिकति यहाँसम्म हुनुपर्ने, यो अलिकति भइदिएको भए हिलो अलिकति छ्याप्दैन थियो होला होइन। यो पनि अलिकति वाइड भएको कारणले गर्दाखेरि हिलो चाहिँ अलिकति बढी छ्याप्ने कन्डिसन चाहिँ एप्लाई छ। र अर्को एउटा कुरा गर्नुपर्दाखेरि मलाई अघि नै बस्दाखेरि नै मलाई फिल गरिसकेँ कि यसको तपाईँको सिटिङ पोर्सन चाहिँ राम्रो छ, नराम्रो चाहिँ होइन, तर यसमा चाहिँ तपाईँको यो चाहिँ अलिकति ढाड दुख्ने चाहिँ भनौँ न अलिकति साह्रो छ कि यो चाहिँ। तपाईँले यदि के if in case किन्नुभयो भने चाहिँ अलिकति फर्म हालेर अर्को एउटा टेपिङ गरेर पनि लाउन सक्नुहुनेछ है। र देख्न सक्नुहुन्छ अलिकति टाढाबाट राम्रो पनि हुन्छ। तर यो चाहिँ अलिकति कम्पनी कलर, यो सिल्भर कलर भन्दा पनि यसमा पनि तपाईँको अलिकति ब्ल्याक कलरकै फिनिसिङ टचअप दिएको भए अझै मच बेटर हुन्थ्यो होला है। र अब अर्को एउटा कुरा गर्नु पर्दाखेरि चाहिँ यसको कलर फिनिसिङ यता पनि देख्न सक्नुहुन्छ, पर्पल गाडीको पनि दिएको छ, अब रेडमा रेड दिएको छ, पर्पलमा पर्पल छ। तपाईँको साइडमा यो तपाईँको जुन रिफ्लेक्टर दिएको छ त्यो पनि मच बेटरै छ। इन्जिन कल एउटा हुनुपर्ने, इन्जिन कल छैन। र ब्लुटुथमा पनि तपाईँको यतिकै गरेर तपाईँको यसमा गियर सिफ्ट इन्डिकेटर देखाएको भए मच बेटर हुन्थ्यो। प्रिमियममा छ बाइक, नभएको त होइन, तर 297,900मा चाहिँ अझै योभन्दा अलिकति बेसी राम्रो हुन सक्थ्यो कि भन्ने कुराहरू हो। तर नेपालमा अब सबैलाई थाहा भएको कुराहरू हो होइन। अब प्राइस पोइन्टको हिसाबमा अब सबै कुरा राम्रो हुन्छ भन्ने जरुरत पनि छैन, कुनै कुनै नराम्रो पनि हुन्छ। र अर्को एउटा मलाई मन नपरेको भनेको यसको यो यसमा पनि अलिकति काम गरेको भए राम्रो हुन्थ्यो बजाजले है। किनभने यो अलिकति यो साइड प्यानल छ नि जुन अलिकति कच्चा टाइपको अलिकति हुन्छ नि, फाइबर त फाइबरै हो, त्यही पनि अलिकति यसबाट पछि भाइब्रेसनहरू आउँछ कि भन्ने कुराहरू, तर त्यो पनि पछि टेपिङ गऱ्यो भने राम्रै हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ अलिकति हल्का नियन कलरको टचअप दिएको छ भनेपछि अब नेपालमा प्रायः जसो चल्ने भनेको पनि तपाईँको यस्तो रेड कलर र ब्ल्याक कलरमै हो है। अब युजली तपाईँको यस्तो भन्दा पनि है। त्यही भएर अब यदि के गरेर if in case मैले तपाईँलाई भनिदिइहालेँ कुराहरू साथीहरू जति आउँछ त्यति है। यदि के गरेर चाहिएको छ भने चाहिँ आउन सक्नुहुन्छ भृकुटी मण्डप, र स्क्रिनमा पनि नम्बर छ, कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। र हामीसँग देख्न सक्नुहुन्छ अर्को N150 सिरिजदेखि लिएर अहिलेको N150 white कलरमा पनि आएको छ र प्लस तपाईँको रिसेन्टली 160 पनि आएको छ, देख्न सक्नुहुन्छ। प्लाटिना पनि रहेको छ, स्क्रिनमा नम्बर छ, कल गर्न सक्नुहुन्छ, आएर भेटेर तपाईँले कसरी हुन्छ, तपाईँको पुरानो छ भने एक्सचेन्जमा पनि फेसिलिटी हामी दिनेछौँ है। र यति भन्दै म मेरो आफ्नो क्यामेरा अफ गर्छु साथीहरू। यसको राइड रिभ्यू र यसको अझै पनि एडभान्टेज र डिसएडभान्टेज म पछिको भिडियोमा गर्नेछु है। आजको लागि यति नै। Thank you for watching, bye bye.